नमस्कार हजुर,
नमस्कार बाबु,
यहाँको परिचय पाउन।
मेरो नाम रेणुका खतिवडा हो।
हजुर
मेरो घर भनेको इलाम नगरपालिका 2 सुम्बेक मन्दिर चोक हो।
हजुर, अनि यहाँको त उमेर चाहिँ कति भयो होला?
उमेर 60 भयो।
अनि मुख्य गरी यहाँको पेसा चाहिँ के गर्नुहुन्छ?
पेसा भनेको चाहिँ मलाई यो फुलमा अत्यन्तै मनपर्छ हजुर।
हजुर
त्यसो हुँदाखेरि यसको चाहिँ अब बिउ बिजन खोज्छु, ल्याउँछु, गर्छु, गर्छौँ सपरिवार मिलेर।
हजुर
त्यसमा बढी ध्यान म दिन्छु यसमा होइन।
हजुर
र यो फुल छैन भने मलाई धेरै नै अडिन पनि गाह्रो हुन्छ, अलि रोगी छु, त्यस कारणले गर्दा यसको चाहिँ सेवा गरेको गरे म मेरा बच्चा जत्तिकै सेवा गर्छु, अत्यन्तै मनपर्छ।
हजुर, धेरै खुसी लाग्यो। यहाँ जस्तो लगभग अब एउटा वृद्ध अवस्थामा 60 वर्षको उमेरमा चाहिँ घरमा गृहिणीको रूपमा हुनुहुन्छ। हजुरको परिवारमा श्रीमान टङ्ककुमार खतिवडा, त्यसै गरी छोराहरू, बुहारी, नाति नातिना पनि हुनुहुन्छ। सबैजना बिजनेस पनि रहेछ, यता पसल पनि छ यस्तो रमणीय ठाउँमा। अनि यो हजुरको फुलबारी अथवा यो फुल जुन रोप्नु भएको छ, विभिन्न रङ्गी चङ्गी फुलहरू कति आनन्द आउने, यसमा नै समय बिताउने प्रेरणा अथवा यसरी घर आँगनमै चाहिँ नर्सरी बनाउने प्रेरणा हजुरलाई कसरी मिल्यो?
मैले बालककालदेखि नै फुलमा रुचि हुन्थ्यो मेरो, त्यस कारणले गर्दाखेरि अहिले पनि म अस्वस्थ हुँदा पनि मेरा छोरा बुहारी श्रीमानहरूलाई यस्तो यस्तो बिउ बिजन ल्याउँ, रोपौँ, यो रोप्दाखेरि धेरै सौन्दर्य हुन्छ भनेर भनिरहन्थेँ।
हजुर
त्यसो हुँदाखेरि धेरै खोजेर ल्याउने पनि आफू पनि गर्थेँ, अहिले पनि ल्याउँछु। अरू अरू पेसाभन्दा मलाई यो अत्यन्तै राम्रो। धेरै बाहिरका मान्छेहरू पनि हिँड्नुहुन्छ सन्दकपुर जानको लागि, गाडी रोक्नुहुन्छ। त्यसो गरेर यहाँनिर यो फुल कति राम्रो, किन्न दिनुहोस् न हजुर भन्नुहुन्छ। कहिलेकाहीँ एउटा एउटा चाहिँ दिने पनि गरेको छु। भविष्यमा छोराबुहारीलाई यसको एउटा पेसा पनि हुन्छ भनेर गरौँ न बाबु भन्दैछु, गर्ने गर्ने भन्दैछन् बाबुहरूले पनि।
हजुर
त्यस कारणले मलाई चाहिँ यो फुल भनेपछि चाहिँ कति अत्यन्तै मनपर्छ। त्यसो हुँदा यही पेसा गर्न पनि इच्छा छ बाबु मलाई नि।
हजुर हजुर, जति यो उमेरमा पनि यति स्वास्थ्य र जति सुन्दर हुनुहुन्छ, हजुरको विचार झन् अति सुन्दर लाग्यो।
हजुर,
अनि हजुरले जुन यो फुल बारी बनाउँदै हुनुहुन्छ एउटा करेन्सा बारीमा, आँगनमा, घर आँगनमा, साँच्चै नै भनिन्छ फुलले चाहिँ हरेक मानिसका जीवनका दुःख पीडा दर्दहरू वेदनाहरू रङ्गीचङ्गी फुलमा रमाउँदाखेरि, त्यसमा नर्सरी गर्दा अथवा मलजल गर्दा फुलाउँदाखेरि चाहिँ हराउँछन् र एउटा प्राकृतिक औषधि पनि हो फुलबारीमा फुलमा रमाउनु। अनि विचारहरू नि स्वस्थ हुन्छन्। जति रङ्गीचङ्गी फुलहरू हेऱ्यो रोप्यो त्यति ती विचारहरू स्वस्थ हुन्छन् भन्ने एउटा प्रेरणा पनि यहाँले जुन दिनुभएको छ। यसै गरी यो फुलको नर्सरी अथवा मनोरञ्जन मात्रै नभएर अहिले त आय आर्जन पनि हुन थालेको छ। अनि यहाँले जुन घरमा यहाँ जस्तै गृहिणी हुनुहुन्छ, महिला दिदीबहिनी आमा हरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय बिताउनको लागि के यो फुलको नर्सरीबाट अथवा फुल खेतीबाट पनि केही आम्दानी हुन सक्छ? के सल्लाह सुझाव दिन सक्नुहुन्छ?
एकदम सक्छ। यो फुल भनेको चाहिँ अत्यन्तै राम्रो चिज हो। त्यस कारणले यही पेसा गर्नु र आफूले नर्सरी गर्ने कुनै टाइम जानेर गर्दाखेरि टाइम त दिनुपर्छ, बिहान बेलुका छोराछोरी नाति नातिना सहारे जतिकै गर्नुपर्छ। दुलै बाहिर गइन् भने पनि म गर्छु, तर दुलैले पनि सहयोग चाहिँ गर्छिन् एकदमै। त्यस कारणले अब यी फुल मेन कुरा चाहिँ बिउ बिजन राख्न पनि सिक्नुपर्ने हुन्छ।
हजुर
कुन टाइममा यसको नर्सरी गर्ने, कुन टाइममा अथवा दल राख्ने नेपाली भाषामा भन्नुपर्दा होइन, त्यो चाहिँ कुरा जान्नुपर्ने हुन्छ।
हजुर
अब गमलामा रोप्दा हुन्छ कि यी पोलिथिनमा रोप्दा हुन्छ कि कुन टाइममा पानी लगाउने, सानोलाई कति पानी लगाउने, ठुलोलाई कति पानी लगाउने, यिनीहरूलाई खाना कसरी दिने, फुलेपछि कसो गर्ने, यी कुरा बुझ्नुपर्छ। तर सन्तुष्टि भन्नुहुन्छ बाबु, यो फुल चाहिँ म चाहिँ जुरुको उठेर पनि यहाँ नै गर्छु। बिहान दिउँसो पनि यो हेरिनँ भने मलाई असन्तुष्टि हुन्छ। अरू व्यवहार भए तापनि मलाई यो अति नै सन्तुष्टि छ। यिनीहरूका नाम पनि मैले जानेसम्म हजुरलाई बताइदिन पनि सक्छु।
ए हुन्छ, अति राम्रो कुरा हो। मलाई त त्यति फुल सम्बन्धी हेर्न मात्रै एउटा मनोरञ्जन लाग्छ, राम्रो खुसी आनन्द लाग्छ, दिललाई प्रफुल्लित बनाउँछ। अनि यहाँको यो फुलका नामहरू, जातहरू के के छन् जानेसम्म बताइदिनुहोस्।
हजुर, हामी यसलाई स्टक भन्छौँ।
हजुर
यो चार जातको छ मेरोमा।
हजुर, स्टक अलग अलग भेराइटीमा स्ट्रक, हजुर,
स्ट्रक है, स्ट्रक। यो अब लालुपाते भन्छौँ।
लालुपाते,
हजुर, अनि यसलाई भन्छौँ सिनेरिया। यहाँ हेर्नुहोस् होइन, यो पनि अब फुल्ने टाइम एकदम हुन थाल्यो, अब फुल्छ यो पनि।
सिनेरिया, हजुर
होचो, अझै होचोबाट पनि मैले चाहना गरेकी छु होइन।
हजुर,
अब यिनीहरूलाई चाहिँ म भन्छु फ्रिजा भन्छन्, अब यो फ्रिजा भन्छन् यिनीहरूलाई।
फिजा, हजुर
यी हरेक प्रकारका छन्, हेर्नु होला। यो भन्नुहुन्छ राइनोक्लस भन्छन् यसलाई।
हजुर, यो अब फुल्न बाँकी छ राइनो प्लस।
यसलाई फुल्न लागेको छ। अब यो चाहिँ धेरै कलर पाइराखेको छुइनँ।
अनि यो
तपाईँहरूसँग पनि बिउ बिजनको अपेक्षा गर्छु होइन।
ठिक, धन्यवाद, हामी पनि सहयोग गर्नेछौँ।
ल हजुर,
यो जुन देखिन्छ यसमा विभिन्न भेराइटी, यसलाई के भनिन्छ यसलाई?
यसलाई चाहिँ चार कलरको छ।
हजुर,
यो चाहिँ स्ट्रक नै हो। यो अब स्ट्रक हो यो चाहिँ।
ए स्ट्रक, धन्यवाद। अनि माथि माथि झुन्डाउनु पनि भएको रहेछ।
यी झुन्डाकाहरूको चाहिँ त्यसरी धेरै नाम चाहिँ मलाई आउँदैन, र पनि अब खोजेर ल्याएर रोपेकी छु। यतापट्टि पनि नर्सरी छ होइन।
हजुर हजुर, अनि यता घरमा पसल पनि रहेछ।
त्यस हजुर,
यता आदरणीय दाई टङ्क कुमार खतिवडा हुनुहुन्छ। अनि म हाम्रो भाउजूलाई भन्छु, सोध्छु, अनि यो फुल नर्सरी गर्नको लागि यहाँको एक्लो मेहनत हो कि परिवारबाट, दाजुबाट अनि छोरा बुहारीहरूबाट के कस्तो साथ सहयोग पाउनुभएको छ?
होइन, मलजल चाहिँ मल टाढा हुन्छ बाबु, गाईको मल चाहिन्छ बढी गरेर।
हजुर हजुर
त्यसो हुँदा मल चाहिँ छोरा बुहारी श्रीमानलाई हजुरलाई ल्याइदिनु ल, यति मल चाहिएको छ मलाई भन्छु। बजार जान्छु, गमला किनेर आफै ल्याउँछु होइन।
हजुर,
त्यसो हुँदाखेरि अब ल्याइदिनुहुन्छ, बुहारीले पनि ल्याउँछिन्। मामु म अर्थ गर्छु, हजुरले यो गर्नु भन्छन्। त्यसो हुँदाखेरि धेर बढी चाहिँ मै गर्छु।
धन्यवाद यहाँलाई। यो अहिले जुन मङ्सिरको समय 2082 सालको यो मङ्सिर महिनाको आज कति गते हो? 27 गते हामी यहाँ इलाम नगरपालिका वार्ड नम्बर 2 को चाहिँ यो मन्दिर चोक भनिन्छ, सुम्मेक तालगाउँको नजिकै छौँ। र यसरी उहाँले एउटा वृद्ध हुँदै गरेको समय पनि युवाको जोस जाँगर साथ यसरी नर्सरी बनाउनु भएको छ। हेर्नलाई सुन्दर मनमोहक छ, मनै लोभ्याउने किसिमको सानै प्रयासले पनि। र यो बिक्री गरेर फुलहरू 500, 700, 1000, 1500 जात र त्यसको साइज अनुसार आय आर्जन पनि गर्न सकिन्छ भनेर चाहिँ उहाँले जुन सल्लाह सुझाव दिनुभएको छ। यदि तपाईँहरू पनि कोही घरमै हुनुहुन्छ, फुर्सद हुनुहुन्छ भने आफ्नो फुर्सदको समयमा आफ्नो करेसाबारीमा अथवा घर आँगनमा अथवा नर्सरी स्थापना गरेर महिला दिदीबहिनीहरू अथवा पुरुषहरूले आय आर्जन पनि गर्न सक्नुहुँदो रहेछ। र एउटा राम्रो गाउँघरमा पनि भनौँ, सहर बजारमा त यो जुनसुकै सहर बजारमा पनि फुलको चाहिँ कारोबारबाट राम्रो आय आर्जन छ। गाउँका दिदीबहिनीलाई पनि प्रेरणा होस् र एउटा राम्रो सुन्दर अभिव्यक्तिका साथ यो समय दिनुभएको लागि, यो एउटा उत्साह प्रेरणा दिनुभएको लागि यहाँलाई नमस्कार, धन्यवाद।
नमस्कार भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।